भगवान गौतम बुद्धले भन्नुभएको छ कि यो संसारको सबैभन्दा अद्भुत कुरा भनेको हामी एक अर्काको सोचलाई थाहा पाउन सक्दैनौँ। कसले हाम्रो जीवनमा श्राप दिइरहेको छ, कसले हाम्रो जीवनमा प्रार्थना गरिरहेको छ भन्ने कुरा हामी थाहा पाउन सक्दैनौँ। त्यसैले हरेक व्यक्तिलाई आफ्नो सम्झेर आफ्नो पर्सनल कुराहरू सबै भनिरहनु उचित हुँदैन। नमस्ते, म मिना तामाङ, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी हरेकको जीवनमा कैयौँ यस्तो पर्सनल कुराहरू हुन्छ जुन कुराहरू चाहिँ अरूलाई सेयर नगर्दा नै त्यो कुराले वास्तवमै हामीलाई एउटा विश्वासिलो पात्र, एउटा महत्त्वपूर्ण व्यक्ति बन्नको लागि अरूको अगाडि चाहिँ मान सम्मान प्राप्त गर्न लायकको व्यक्ति बन्न मद्दत गर्छ। तर कैयौँ व्यक्तिहरूले भने आफ्नो जीवनको सम्पूर्ण कुराहरू अरूलाई भनेकै कारणले गर्दा ती व्यक्तिहरूसँग न त कुनै पनि रहस्य लुकेको हुन्छ, न त उनीहरूलाई कसैले पनि एउटा सिरियस तरिकाले नै लिने गर्छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के रहेछ त भन्दा हाम्रो जीवनमा कतिपय कुराहरू यस्तो हुन्छ, ती कुराहरूलाई सेक्रेट राख्न पनि सिक्नु जरुरी छ। त्यसैले आजको यस भिडियोमा पाँचवटा कुराहरूको बारेमा जान्नेछौँ जुन कुराहरूलाई हामीले आफैसँग प्राइभेट राख्न सकेको खण्डमा वास्तवमै हाम्रो जीवन खुसीपूर्ण तरिकाले बिताउन सक्नेछ, सरल र सहज तरिकाले बिताउनको लागि चाहिँ सहयोग पुग्नेछ। सबैभन्दा पहिलो भनेको आर्थिक स्थिति। साधारणतया चाहिँ हामी सबैजनाले आफ्नो आर्थिक स्थितिको बारेमा आफ्नो साथीभाइ भनौँ, आफन्तहरूलाई हामी सबै कुराहरू डिटेलमा सेयर गरिरहेका हुन्छौँ। हामीले कहिले आफूसँग धन टन्नै प्राप्त हुँदाखेरि त्यो खुसियाली बाँड्ने उद्देश्यका साथ सुनाइराखेका हुन्छौँ भने कहिले आफूलाई त्यो आर्थिक स्थिति कमजोर भइराख्दाखेरि कसैले सहयोग गर्देला कि भन्ने एउटा आशा बोकेको कारणले आफ्नो आर्थिक स्थिति कमजोर भएको कुराहरू पनि विभिन्न मानिसहरूसँग सेयर गरिरहेका हुने रहेछौँ। तर यी कुराहरू हरेक व्यक्तिसँग सेयर गरेकै कारणले हामीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा विभिन्न समस्याहरू पनि हामीले भोगिरहेको हुने रहेछौँ। किनकि पैसा भनेको चिज नै यस्तो चिज रहेछ कि जुन कुरा हामीले धेरै छ भन्दा पनि समस्या ल्याउन सक्छ र छैन भन्दा पनि त्यसले समस्या ल्याउन सक्ने रहेछ। जस्तो मानौ उदाहरणको लागि मैले मेरो साथीहरूलाई या आफन्तहरूलाई भनौँ न, मसँग त टन्न पैसा छ, मेरो यति धेरै सम्पत्ति छ, यति धेरै इन्कम छ भनेर मैले सबै कुरा उनीहरूलाई डिटेलमा मसँग यति धेरै सम्पत्ति छ भनेर सुनायो, एउटा आफ्नो खुसी व्यक्त गर्यो। तर जब कुनै दिन मेरो साथी या आफन्त मसँग आएर मलाई सहयोग माग्ने बेला चाहिँ मैले त्यो बेला मेरो नै आफ्नै समस्यावश विभिन्न कारणवशले त्यो बेला सहयोग गर्न नसकेको खण्डमा मेरो आफन्त र साथीभाइहरूले मलाई त्यो समयमा के भन्ने हुन्छ त? पक्कै पनि यो व्यक्ति घमण्डी हो, यो लोभी छ, यसले हामीलाई दुःख परेको बेलामा सहयोग गरेन भन्ने जस्तो विभिन्न आरोपहरू लगाउन सक्छ। मलाई एउटा घमण्डी र नराम्रो व्यक्तिको रूपमा मेरो पहिचान बन्न सक्छ नि त, होइन? त्यसै गरी मसँग त पैसै छैन भनेर यदि सबैलाई सुनाउँदै हिँड्छौँ, मेरो आर्थिक स्थिति यस्तो कमजोर छ भनेर सबैलाई सुनाउँदै हिँड्छौँ भने त पक्कै पनि मलाई गर्ने व्यवहारमा त्यो बेला पनि फरक आउन सक्ने हुने रहेछ। आर्थिक स्थिति कमजोर छ भन्ने बित्तिकै मानिसले गर्ने व्यवहार, मानिसले गर्ने बोली, हरेक व्यवहार र उनीहरूले देखाउने हरेक कुरामा फरक या भनौँ न अन्डर एस्टिमेट गर्ने कुराहरू पनि आउन सक्छ। त्यसैले हामीले यी सबै कुराहरूलाई विचार गरेर त्यो आफ्नो एउटा आँखा चिम्लेर विश्वास गर्न सक्ने पात्रलाई बाहेक अरू हरेक कुरा भनौँ न भर्खरै चिनजान भएको साथीभाइदेखि लिएर आफन्त हरेकलाई मसँग यति धेरै सम्पत्ति छ या मेरो यति धेरै आर्थिक स्थिति कमजोर छ भन्दै हिँड्नुको कुनै पनि औचित्य नरहने हुँदाखेरि चाहिँ यो कुरालाई सेक्रेट राख्न सकेको खण्डमा वास्तवमै हाम्रो जीवन एउटा सरल तरिकाले अगाडि बढाउन सक्ने रहेछ। आफैसँग सेक्रेट राख्नुपर्ने अर्को कुरा भनेको भविष्यको योजनाहरू। हामीले आफ्नो बिजनेस स्टार्ट गर्ने कुरा होस्, कुन प्रोफेसनमा अघि बढ्ने भनेर एउटा लक्ष्य निर्धारण गरेको कुरा होस् या निश्चित समयमा कुनै पनि लक्ष्यलाई म हासिल गर्छु भनेर जुन एउटा आफूले लक्ष्य निर्धारण गरेको हुन्छ, ती कुराहरू हरेक व्यक्तिको सामु सेयर गर्नु उचित नहुन सक्छ। किनकि समयसँगै हाम्रो सोच, विचार, काम गर्ने शैली, हाम्रो ज्ञानको लेभल पनि त फरक हुँदै जान्छ, परिवर्तन हुँदै जान्छ। त्यसकारणले त्यो सँगै हामीले निर्धारण गरेको लक्ष्यहरूमा पनि फेरबदल हुन सक्छ या भनौँ निश्चित जुन समयको लागि जुन समयमा अचिभ गर्छु भनेर हामीले निर्धारण गरेको हुन्छ त्यो समयमा अचिभ नहुन पनि सक्छ, प्राप्त नगर्न पनि त सक्छ नि त हैन, तलमाथि हुन सक्छ। त्यस्तो अवस्थामा मानिसहरूले हामीलाई नेगेटिभ कमेन्ट गर्न सक्छ। त्यसकारणले हामीले आफ्नो ती भविष्यको योजनाहरू भनौँ, आफ्नो लक्ष्यहरूलाई चाहिँ अरू सामु नभन्नु नै उचित हुने रहेछ। मानौ उदाहरणको लागि अर्को वर्ष चाहिँ मैले ठुलो घर किन्छु भनेर मेरो आफन्त, साथीभाइ सबैलाई मैले मेरो योजना सुनायो, तर जब त्यो घर किन्ने टाइम आउँछ, विभिन्न कारणवश मैले त्यो घर किन्न नसकेको अवस्थामा पक्कै पनि उनीहरूले मलाई एउटा ठुलो गफ गर्ने व्यक्ति हो, यसले काम गर्दैन भन्ने एउटा नराम्रो पहिचान बन्न पुग्छ नि त होइन त्यो समयमा। तर यदि बरु मैले उनीहरूलाई कसैलाई पनि म घर किन्दैछु भनेर नभनिकन आफ्नो योजनामा अडिग भएर त्यो घर किन्न सफल भएको खण्डमा बरु ओहो कति चाँडै यो मान्छेले त घर पनि किनिसकेछ भनेर दङ्ग पर्न सक्छ नि त होइन। यो घर किन्नु एउटा उदाहरण मात्र हो। चाहे हाम्रो व्यापार बिजनेस गर्ने कुरा होस्, चाहे हामी कुनै पनि प्रोफेसनमा अगाडि बढ्ने कुरा या हाम्रो योजनाहरू कुनै पनि योजनालाई पुरा गर्ने कुराहरू नै किन नहोस्, हामीले अरूलाई नभनिकनै गर्दाखेरि बरु राम्रो प्रभाव पार्न सक्छ। तर अगाडि नै सबै कुरा सुनाएर यदि त्यो पुरा गर्न नसकेको अवस्थामा भने आफैमा एउटा समस्याहरू ल्याउन सक्ने हुन्छ। त्यसकारणले हामीले आफ्नो भविष्यको योजनाहरूलाई जसरी एउटा बुद्धिमान मानिसहरूले सेक्रेट राखेर गर्नुहुन्छ, त्यसै गरी हामीले पनि आफूमा सेक्रेट राखेर, प्राइभेट राखेर आफ्नो योजनामा अगाडि बढ्न सिक्नुपर्ने रहेछ। अर्को भनेको पारिवारिक सम्बन्धका कुराहरू। हाम्रो आफ्नो परिवारभित्र चाहे एक अर्काको बीचमा गहिरो प्रेम नै किन नहोस्, एउटा गहिरो सम्बन्ध नै किन नहोस्, या त झै झगडा वाद विवाद नै किन नहोस्, हामीले ती कुराहरूलाई हरेक व्यक्ति सामु सुनाउनु उचित हुँदैन। यदि परिवारमा चाहिँ गहिरो सम्बन्ध छ, गहिरो एकअर्कामा प्रेम छ भने त्यो कुरा स्वाभाविक हो। एउटा परिवारमा राम्रो सम्बन्ध हुनु भनेको स्वाभाविक हो र त्यो कुरा हरेकलाई सुनाइरहनु पर्ने जरुरत हुँदैन। र यदि वाद विवाद हुन्छ, झै झगडा हुन्छ हरेक समय या भनौँ न बेला बेला भइरहने ती वाद विवादका कुराहरू लगेर अरूलाई सुनाउनु उचित नहुन सक्छ, किनकि त्यो कुराहरू सुनाएर चाहिँ हाम्रो परिवारमा अझ बढी कलह मच्चिन सक्छ। हामीले यदि परिवारमा झै झगडा भइरहेको अवस्था छ, वाद विवाद भइरहेको अवस्था छ भने कुन कारणले गर्दा वाद विवाद भइरहेको छ, के कुरामा चाहिँ नमिलिरहेको छ, ती कुराहरूलाई, ती कारणलाई बुझ्न खोज्ने र एक अर्कालाई बुझ्ने प्रयास गर्ने सकेसम्म, यदि नसकेको अवस्थामा सम्बन्धित ठाउँमा जहाँबाट चाहिँ हामीलाई एउटा सुझाव मिल्न सक्छ या भनौँ न त्यो कुरालाई सोलुसन प्राप्त गर्न सक्ने, हल गर्न सक्ने कुरा प्राप्त गर्न सक्छ, सम्बन्धित ठाउँमा गएर सेयर गर्न सक्छौँ। न कि हरेक व्यक्तिलाई आफ्नो घरको प्रेमको कुरा, झगडाको कुरा, हरेक कुरा सेयर गर्नु उचित नहुन सक्छ। मानौ उदाहरणको लागि एकजना श्रीमान श्रीमतीको बीचमा चाहिँ अचानक कुनै कुरामा झगडा पर्न गयो र श्रीमतीले भन्यो कि मेरो लागि तपाईसँग कुनै टाइम छैन, तपाईँको आमा बुवा, तपाईँको साथीभाइ, तपाईँको आफन्तहरूको लागि तपाईँसँग प्रशस्तै टाइम छ, सिर्फ मेरो लागि टाइम छैन भनेर जब त्यो श्रीमतीले भन्छ, तब त्यो श्रीमान तुरुन्तै फेरि आवेगमा गएर मेरो श्रीमतीले त यस्तो यस्तो भन्यो भनेर ती आफन्तलाई पनि, साथीहरूलाई पनि, परिवारको अन्य सदस्यलाई पनि त्यही कुरा भनिदिन्छ भने, तर जब त्यो कुरा भनिसकेपछि घर आउँदाखेरि श्रीमतीले मेरो चाहिँ अफिसमा आज यस्तो यस्तो प्रब्लम भएको थियो, त्यसले गर्दा म आवेगमा आएर मैले यस्तो यस्तो कुरा गरेँ, मैले भन्न नहुने कुरा भनेछु, वास्तवमा मेरो इन्टेन्सन त्यस्तो थिएन, सरी भनेर जब श्रीमतीले भन्छ तब श्रीमानले त त्यो सिचुएसनलाई बुझेर श्रीमतीलाई माफ गरिदिन सक्छ नि त, होइन? तर श्रीमानले त्यो कुरा सबैलाई भनिसकेको कारणले श्रीमानले श्रीमतीलाई माफ गरिदिन सक्छ, तर अरू मानिसहरूले भने त्यो श्रीमतीलाई हेर्ने दृष्टिकोणमा सधैँ नेगेटिभ नै रहने हुन्छ। त्यसकारणले हामीले आफूभित्र, आफ्नो घरभित्र कहिलेकाहीँ परेको ती सानातिना कुराहरूलाई पनि बाहिर गएर सुनाइहाल्नु एकदमै हाम्रै लागि घातक हुन सक्छ। फोर्थ भनेको चाहिँ आफ्नो कमजोर र आफ्नो बलियो पक्षहरू। साधारणतया हामीले आफ्नो बलियो पक्ष कुन हो, आफ्नो त्यो कमजोर पक्ष कुन हो भन्ने कुरा नै विचार नै गरेका नहुने रहेछौँ। यदि विचार गरेको भए पनि हामीले त सबै कुराहरू चाहिँ अरूलाई सुनाइहाल्ने हुने रहेछौँ। कमजोर यो यो, मेरो बलियो पक्ष यो यो, म यो गर्न सक्छु, यो गर्न सक्दिनँ भनेर सबै कुरा अरूलाई प्रष्टसँग सुनाएकै कारणले गर्दा हामीलाई वरपरका व्यक्तिहरूले चाहिँ सजिलै म्यानिपुलेट गर्ने अवस्थाहरू आउन सक्ने हुने रहेछ। त्यसकारणले हामीले आफूमा भएको एउटा कमजोर पक्ष के हो, बलियो पक्ष के हो, त्यो पक्कै पनि चिन्ने कोसिस जरुर गर्नुपर्छ। र त्यो चिनिसकेपछि त्यो आफ्नो कुन चाहिँ पक्ष बलियो छ त्यसैमा टेकेर चाहिँ हामी अगाडि बढ्नुपर्ने रहेछ। र कमजोर पक्ष के हो त्यसलाई बिस्तारै बिस्तारै सुधार गर्दै आफूमा एउटा इम्प्रुभ ल्याउँदै त्यो पक्षलाई पनि बिस्तारै बलियो बनाउने कोसिस गर्नुपर्ने रहेछ। न कि हरेकलाई म यो कुरा गर्नै सक्दिनँ, यो म भन्नै सक्दिनँ भनेर हरेकलाई सेयर गर्नुको सट्टा चाहिँ आफूमा भएको कुरालाई एनालाइसिस गरेर आफूले इम्प्रुभ गर्दै लानुपर्ने रहेछ। जसरी बुद्धिमान मानिसहरूले यी कुराहरूलाई आफैमा सेक्रेट राख्नु भएर आफूमा एउटा भित्रभित्र इम्प्रुभ गर्दै बिस्तारै बिस्तारै आफूमा एउटा चेन्ज ल्याएर सफलता प्राप्त गर्नुहुन्छ, त्यसै गरी हामीले पनि आफूमा आफ्नो ती कुराहरूलाई एउटा चिनेर चाहिँ आफैले इम्प्रुभ गर्नुपर्ने रहेछ, न कि हरेकलाई सेयर गरेर अरूले आफूलाई म्यानिपुलेट गर्ने अवसर दिनु। अर्को भनेको नकारात्मक प्रतिक्रिया नगर्ने। मानौ हामीले कसैले आएर हामीलाई तिमी त बेकारको कुरा धेरै गर्छौ, तिमी यस्तो छ, तिमी उस्तो छ, तिम्रो यो कुरा राम्रो छैन भन्छ भने पक्कै पनि हामीलाई नराम्रो लाग्छ। त्यसपछि हामीले त्यो मान्छेलाई पनि कति नै उसमा चाहिँ केही पनि कमजोरै नभएको जस्तो मलाई मेरो कमजोरहरू यसरी देखाइदिने, मलाई यसरी नेगेटिभ जजमेन्ट गर्ने भनेर पक्कै पनि नकारात्मक कुरा हाम्रो दिमागमा चल्न थाल्छ। त्यसपछि त्यो मानिसमा पनि उसको पनि त केही कमजोर छ नि भनेर उसको कमजोर खोतल्नतिर हाम्रो दिमाग अगाडि बढ्न थाल्छ। हो, त्यसै गरी हामीले पनि अरूलाई नेगेटिभ जजमेन्ट पास गरिहाल्छौँ भने पक्कै पनि त्यो व्यक्तिमा चाहिँ सुधारको भन्दा पनि एउटा बदलाको भावना बढी आउन सक्छ। त्यसकारणले हामीले त्यो कसैले सल्लाह नमागिकनै नेगेटिभ जजमेन्टहरू पास गरिहाल्नु चाहिँ उचित नहुन सक्छ। कसैले सल्लाह मागेको खण्डमा हामीले आफूले जाने बुझेको कुराहरू सल्लाह दिन सक्छौँ, तर यत्तिकै जो कोहीलाई पनि नेगेटिभ जजमेन्ट पास गरिहाल्नुले चाहिँ आफैमा एउटा समस्याहरू निम्तिन सक्ने हुन्छ। एकअर्काको एउटा सम्बन्धको हुन्छ नि, सम्बन्धहरू पनि राम्रो नहुन सक्छ। श्रद्धेय आचार्य श्री राजन शर्मा गुरुको एउटा पुस्तक सुखसूत्रमा पनि भन्नुभएको छ कि जहाँ ढलिन्छ उठ्ने त्यहीँबाट हो, जहाँ गहिराई हुन्छ त्यहाँ उचाइ पनि हुन्छ, जहाँ ओह्रालो हुन्छ त्यहाँ उकालो पनि हुन्छ, जहाँ अँध्यारो छ त्यहाँ उज्यालो पनि हुन्छ। अँध्यारोमा मन केन्द्रित गर्नुभयो भने अँध्यारो मात्र देख्नुहुन्छ, दृष्टि उज्यालोमा केन्द्रित गर्नुभयो भने जहिले सुन्दर बिहानी देख्न सकिन्छ भनेर सुखसूत्र पुस्तकमा भन्नुभएको छ। पक्कै पनि हामीले कसैलाई नेगेटिभ जजमेन्ट पास गर्दै गर्दाखेरि चाहिँ जहाँ उज्यालो छ त्यहाँ अँध्यारो पनि छ, जहाँ अहिले ओह्रालो देखिरहेका छौँ त्यहाँ उकालो पनि छ, एउटा नराम्रो पक्ष जहाँ छ त्यहाँ राम्रो पक्ष पनि छ भन्ने कुरालाई मनन गरेर हामीले हतनपत कसैलाई नेगेटिभ जजमेन्ट पास गरिहाल्नु नहुने रहेछ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। सो आजको यस भिडियोमा हामीले सेयर गर्न नहुने 5वटा कुराहरूको बारेमा चर्चा गरिसकेका छौँ। आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। यतिन्जेलसम्मका लागि मेरो भिडियोको लागि हजुरहरूको यो अमूल्य समय प्रदान गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।